फेरि रुनु होइन, कति रोको हँ? चुप लाग भयो। अझै रुने हो, अझै रुने। हँ? बहिनी हेर, बहिनी हेर, कति?
के भयो? के भयो? किन रोको?
कति रोको हँ? आइसक्यो त मम्मी, किन रोइरहेको? ल हो, चुप लाग, चुप लाग, नबोलिकन बस्नु। कहाँ मरेको थिइस् यस बेलसम्म? यो दुईटा बच्चा लिएर जान सक्दैन?
घाँस काटेर ल्याएको देखेन? घाँस काटेर ल्याएको अघि देखेन?
म बाहिर निस्किनु हतार भइसक्यो, यो दुईटा बच्चा खेलाएर बसिराख्ने हो म।
कसले हेर्छ त नहेरेर?
लिएर जान सक्थिस् नि त, अनि लान सक्ने थिएनस्? यति बच्चा हेर्न सक्दैन तैँले? म तेरो दुईटा बच्चा खेलाएर बसिराख्ने हो।
अब दुईटा बच्चा मात्रै हेर्ने होइन, घरको काम पनि सबै आफै गर्ने। म बाहिर काम पनि गर्ने, घरमा बच्चा पनि हेर्ने, सबै मैले गर्न सक्छु।
हेर हेर हेर, मुख लाग्यो, हेर मुख मुखै लागेको। तैँले हेर्न सक्दैन दुईटा बच्चा? म बाहिर जानु परेन?
घाँस काट्न गएको देखेन? कहाँ बाहिर? बाहिर के काममा जाने?
बाहिर मिटिङ हुन्छ, के हुन्छ, काम हुँदैन? छोरा मान्छेको काम हुँदैन? अझ मुख मुख लाग्छस्।
छोरा मान्छेको काम के छ? न कमाएर खुवाएको छ, काम मैले गर्नु जस भएको सबै।
घरबाट निकालिदिन्छु अनि थाहा पाउँछु। यो दुईटा बच्चा लिएर तँलाई घरबाट निकालिदिन्छु म। छिटो गएर खाना बना जा, भोक लागिसक्यो।
सक्दिनँ म खाना बनाउनलाई, काम गरेर आएर गाह्रो भएको छ मलाई। मेरो त ज्यान होइन, मलाई चाहिँ गाह्रो हुँदैन, सबै काम मैले गर्नुपर्ने।
नपकाए नपका न त, यहाँ मात्रै खाने ठाउँ छ र? अन्त गएर खान्छु नि म, खाने ठाउँ कति कति।
जानु न त खानु, त्यही भट्टी अलिकोमा खानु। मलाई देखेपछि जहिले ज्वरो आउँछ।
जान्छु त नि, जहाँ गएर खाए नि खाइहाल्छु नि। अबदेखि कहीँ काम जाँदाखेरि यो दुईटा बच्चा आफै लिएर जाने, होइन भने घरबाटै निकालिदिन्छु तँलाई। अनि म जानेछु, मैले आफू निस्किन जान्छु।
जहाँ जान मन लाग्छ त्यहीँ जाने। आफ्नो बच्चाको नि माया छैन, हेर्नु छैन आफ्नो बच्चालाई। आऊ छोरी आऊ, आऊ तिमी पनि आऊ।
गाउँको केटा मान्छेहरू कति साह्रो बिग्रेको हो। घरमा श्रीमतीलाई चाहिँ मजाले काममा दलाउँछन्, उनीहरू चाहिँ लखर लखर चार मुलुक डुल्दै ठिक छ। के भएको हो यो? यत्रो कानुन बनेको छ त महिलामाथि, किन यो गाउँको दिदीबहिनीहरू बोल्दैनन् कि क्या हो? अलिकति आफूले पनि राख्नु नि हो के आफ्नो घरको श्रीमानलाई त थितिमा। अचम्म छ भनेको, दुनियाँका देख्दाखेरि पनि रिसै उठेर आउँदो हो। कस्तो जात हो यो केटा मान्छेको जात पनि, अचम्म छ त बा, उल्टा रहेछ। के पो गर्नु खोजेको हौँ खै। होइन, यो कान्छी दिदी आउँछु भन्थे, कति बजिसक्यो? म त यहाँ गफी गफमा भुलेँ कि क्या हो, एक्लै बस्दा नि गुनगुनाउनु पर्छ। यत्रो टाइम भइसक्यो त, यो दिदीलाई कति बेर कुर्ने हो र मैले?
ए दिदी, ए दिदी, एकछिन त रोक्नु न। मेरो दाइले जाँड खाँदैन, रक्सी खाँदैन, केही खाँदैन। एकचोटि तपाईँले बिहे गर्छु त भनिदिनु न।
मर्ने बेला हरियो काँक्रो कस्तो कस्तो आयो त बिहे गर्ने न तेरो दाइ जस्तोसँग म बिहे गर्छु।
ए दिदी, ए दिदी, ए दिदी, म माथि नि एउटा पीडा छ क्या दिदी। दाइको विवाह नगरिकन भाइको विवाह गर्न पाएन। तेरिका, म बुढो गनेर र बस्ने है क्या हो?
मौकामा चौका हानौँ भनेको यो कान्छी दिदी नि कहाँ हराउनु भयो, कहाँ हराउनु भयो। कति बेर कुर्ने हो र? कति टाइम कुरिसकेँ हो दिदी, कति ढिला लगाउनु भएको। तपाईँसँग एक दुईवटा कुरा गर्नु छ, यता बस्नुहोस् त।
यस्तो मलाई नै कुर्नुपर्ने के कारण पर्यो बहिनी?
ए कारण भन्नुभएको तपाईँले? कारण त यस्तो छ नि दिदी, उहाँ राम दाई भन्नेको घरमा जहिले दुईजनाको खटपट परिरहन्छ अरे। उहाँले चाहिँ घरिघरि तालपरी म कान्छी ल्याउँछु भन्दै हुनुहुन्थ्यो अरे। तपाईँ यत्तिकै बुढी कन्या बस्नुभन्दा त उहाँको कान्छी बन्न जानुहुन्छ कि भनेर नि।
मेरोसँग त बिहे नगरिकन बस्यो, अब उमेरमा बिहे गरिँदैन। त्यहाँ एउटा बाटोमा आउँदा एउटा भाइले उसको दाइ मदेखि मरिहत्ते गरेर बसेको छ अरे।
दिदी, यो उमेरमा नै यस्तो बुढी कन्या बस्नुभन्दा त घर परिवार जोडेर रोमाञ्चक गरेर बसेकै रमाइलो हुन्छ त।
तिमीले भनिहाल्यौ, यसो राम्रो मेरो उमेरकै सुहाउँदो पायो भने म बिहे गरौँला नि त, यसो सोचौँला अनि कुरा गरौँला है बहिनी, जान्छु ल अहिले ल।
दिदीको घैँटोमा घाम लागे जस्तो छ। बल्ल भने आफूले गर्न खोजेको काम पनि पक्का होला जस्तो छ। यो लम्बीको काम पनि पुरा होला जस्तो छ है आज भने।
सक्दिनँ म अब बाँकी काम गर्न, आफै गर, गर मकै गोडे।
खुरुको बारेमा हिँड्नु, बाह्र सत्तरी कुरा गर्ने होइन, हुरुको हिँड्नु। सबै काम जति मलाई लाग्छ, आफू ठगेको छ बाहिर भन, बाहिर हिँड,
तैँले आफैले गरेर गोड्दा पनि त भइहाल्छ नि, आफूले
खुरुको हिँड्नु। म एक्लैले कहाँ सक्छु यत्रो बारीमा काम?
त्यति चाहिँ अब गर्न सकिँदैन।
तपाईँलाई कहाँ जानु हतार पर अहिले?
मिटिङमा जानुपर्ने छ, अघि नैदेखि भने तँलाई मैले
जहिले मिटिङ भन्ने, जहिले मिटिङ भन्ने,
सबै कुरा तेरो मान्नुपर्ने भन्ने छ। सक्दिनँ म, जान्छु म, गएँ म।
मिटिङ चाहिँ के को मिटिङ हुन्छ दिनदिनै? खुरुको हिँड्नु बारीमा, खुरुको हिँड्नु, खुरुको हिँड्नु, खुरुको हिँड्नु।
ए हात हाल्ने बुढोलाई हात हाल्ने त बढी भएको
अब त अस्ति भयो। खुरुको
जान्न म, आफै गरेर गर्दा पर्दैन,
खुरुको हिँड्नु, खुरुको जाऊँ, खुरुको हिँड्नु, खुरुको हिँड्नु, खुरुको हिँड्नु।
आफै गरेर गर्दा यति काम त गर्न सकिहाल्छ नि।
ए बिहे गर्दा त यस्तो झै झगडा पो हुँदो रहेछ, त्यही भएर मैले बिहे नगरे ठिकै भएछ। हेत्तेरी बिहे नगरे ठिक छ मलाई। यता बुढाबुढीको झगडा, यता बच्चाको झगडा, त्यही भएर मैले बिहे नगरेको नि। बिहे गरेर के हो, यस्तै झगडा मात्रै हुन्छ। त्यही भएर मैले बिहे नगरेँ नि, देख्नुभयो।
कति भन्नु हो यो दिदीलाई त, 12 वर्ष कुकुरको पुच्छर झुन्ड्याएर राख्यो नि उस्तै हुन्छ भन्ने। जति सम्झायो नि यो दिदीको घैँटोमा घाममा नै लाग्ने होइन रहेछ। यस्तासँग के कुरा।
त्यो आओस् न मात्र, त्यसलाई अहिले भर्खरै ननिकाली म कहाँ छोड्छु र? जा त्यो मम्मीसँग जा, जा, त कता जानुपर्ने हो त गइहाल्छ, जा। अहिले यहाँ बस्नु पर्दैन त, मेरो घर बस्नु पर्दैन त।
जाँदिनँ,
गइहाल, गइहाल, सबै जान्छ तिमीहरू सबै, जा गइहाल, गइ गइ गइ, सबै जा, जा, तिमीहरू पनि जा, कहाँ लिएर जान्छस् जा, लिएर जा, जा, सबै गइहाल, जा, जा, तिमीहरू सबैजना जा, कोही पनि बस्नु पर्दैन, म एक्लै बस्छु यहाँ, एक्लै बसिरहेको छु, एक्लै खान्छु, तिमीहरू केही गर्नु पर्दैन, जा।
कहाँ जाने?
बल्ल बल्ल पो निकाल्यो यिनीहरूलाई, यतिका बेलसम्म बसेको छ, कहाँको घर चाहिँ बस्या हो र? यसो यसले जे भने त्यही मान्नु पर्ने। मजाले आफू बस्छु खान्छु, यसलाई लिन जान्छु भन्ने सोचे होला, तँलाई लिन त आउला, कहिले आउँछु म लिनलाई? बसेछु आनन्दले बस्छु।
आमा, आमा,
आमा, छोरी तिमी किन रुँदै आएको छौ? छोरी के भयो? के भयो तिमीलाई? रुँदै आएको छौ त। बस यहाँ बस। किन रोयो? रुँदै आएको छौ त।
आमा,
के भयो छोरी, के भयो? दुइटै नानी लिएर आएछस् त, घरमा झै झगडा भयो कि के भयो छोरी?
के भन्नु आमा, म तपाईँलाई यो हात काट्दैन आफैलाई दुख्छ, यो हात काट्दैन आफैलाई दुख्छ। घरको कुरा के सुन्नु, म यसै दुखी छु।
ससुराले गाली गर्यो कि ज्वाइँले गाली गर्यो कि कसले गाली गर्यो? तिमी रुँदै आएको छौ त, कसले के भन्यो भन त? तिमीले मलाई नढाँटी भन त।
आउँदै थिएँ घाँस काटेर आउँदा आउँदा बच्चालाई कुट्दैन, किन कुट्यो भन्दा मलाई पनि कुट्ने, बारीमा गएँ बारीमै कुट्न जाने, घरमा आयो घरमै, खेतमा गयो खेतमै कुट्ने, जहिले निस्केर जा भन्ने घोक्राउँछ, फालिदिन्छ। मैले कसरी बस्नु भन्दिनँ भने नभनी चुहै भएन कि तपाईँले सम्झाइदिनु पऱ्यो, होइन भने म जाँदै जान्न घर।
ए कुरा त्यस्तो, ज्वाइँ त आछ मेरो, यति दुःख गरेर पालेको छोरीलाई त्यस्तो झाइ झगडा गर्ने।
एउटा आगो एउटा पानी हुनुपर्ने थियो। मैले गल्ती गरेँ घर छोडेर, गल्ती मेरो पनि हो। बुढाले त्यसरी लहट्यो भनेर म यसरी आउनु हुन्थेन। माइतमा कति दिन बस्नु, बस्नै गाह्रो भइसक्यो, अप्ठ्यारो भइसक्यो। लिन आए पनि म जान्थेँ घर। भगवान् मेरो बुढाको मती फर्काइदेऊ।
ए राम दाइ, तपाईँ के टेन्सन मानेर बसिरह भने? काला गए गोरा आउँछ, खुट्टा भए जुत्ता के खाँचो तपाईँलाई? तपाईँलाई चाहे मिल्ने केटी मसँग छ मेरो हातमा, तपाईँलाई म मिलाइदिन्छु, जाने हो अहिले नै। के छ तपाईँको विचार? सोच्नुहोस् अझै टाइम छ। भाउजू एउटा भाउजू गएर के भयो त, अर्को भाउजू पनि ल्याइदिन्छु म। के छ विचार तपाईँको?
हेर विनोद भाइ, लोग्ने स्वास्नीको सम्बन्ध यति छिटै टुट्दैन। ऊ साह्रै असल थिए। ऊ खाना र लाउनमा उसले कहिले पनि झगडा गरेको थिएन। गल्ती त मेरै थियो, म आफै झगडा गर्थेँ।
त्यसो भए गएर खुरुक्क लिएर आउनु न त। अनि तपाईँलाई उस्तै पऱ्यो भने मेरै बहिनी बिहे गरिदिन्छु। तपाईँले आफैले झगडा गरेर पठाउनुहुन्छ, तपाईँले आफ्नै गल्ती पनि भन्नुहुन्छ, तपाईँ पनि लिन पनि जानु हुँदैन, गएर खुरुक्क ल्याउनु सक्नु हुँदैन। त्यत्रो माया छ त, अलिकति आफूले गर्नु पऱ्यो नि त। तपाईँ ल्याएर अब घर झगडा गर्दिनँ म, राम्रोसँग मिलेर बसौँ भन्न सक्दैन तपाईँ गएर? त्यति पनि बोल्न नसक्ने तपाईँ? अनि त्यस्तो मन भएपछि त आफ्नो बुढीको त्यत्रो बिना माया लाग्ने रहेछ त। अनि के यस्तो गरेर बसिरहेको तपाईँ नुन खाएको परेर जस्तो भएर? कि अर्कै ल्याउनु सक्नु पऱ्यो छोरो मान्छे भएर, नत्र भने के नामर्द जस्तो बसिरहेको तपाईँ? हामी जस्तो मर्दा हुनुपर्छ, हामी एउटा गयो अर्को ल्याइहाल्छौँ।
गल्ती मेरो पनि हो। एउटा आगो एउटा पानी भइदिएको भए अहिले यत्रो झगडा नै हुन्थेन। एक्लो महसुस भइरहेछ अहिले। आइदिए पनि हुन्थ्यो। के आफै लिन जाउँ कि क्या हो? यत्तिको लामो जिन्दगी एक्लै त कसरी काट्नु हो? भएन, आफै लिन जानु पर्ला। यत्तिकै त आउली जस्तो छैन। ऊ पनि रिसले चुर भएर गएकी थिए, के आउली र?